परिवारलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। सबै नयाँ पुराना हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। आज हामी याकूबको पुस्तक 5 अध्यायको 19 अनि 20 पदबाट हेर्नेछौँ। याकूब 5 अध्यायको 19 र 20 पद। यहाँहरू बाइबल पल्टाउन सक्नुहुन्छ, नत्र मसँग ध्यान दिएर सुन्नुभयो भने पनि हुन्छ। म वचन पढ्नेछु। याकूब 5 अध्यायको 19 अनि 20 पद वचनमा यसरी लेखिएको छ, मेरा भाइ हो, यदि तिमीहरू मध्ये कोही सत्यबाट बरालिएर जाँदा कसैले त्यसलाई फर्काएर ल्यायो भने त्यसले जानोस् कि जसले एकजना पापीलाई त्यसको कुमार्गबाट फर्काएर ल्याउँछ त्यसलाई मृत्युबाट बचाउनेछ र असंख्य पापलाई ढाक्नेछ। आमेन। आमेन। आज म अलि पृथक विषयमा यहाँहरूको बिचमा वचन बोल्न लागेको छु। मतलब अलि बिरलै बोलिने कुराहरू। मण्डलीहरूमा आजकल चाहिँ हामी युट्युब खोल्यौँ भने पनि अथवा टिभी च्यानल खोल्यौँ भने पनि वचनहरू प्रशस्त हामी सुन्न पाउँदछौँ। तर आजकल हामीले सुन्न चाहेको वचन चाहिँ प्रस्पेरिटी गस्पल भनिन्छ, जो भरपुरी प्रशस्तताको सुसमाचार हामी अनि ग्रेस प्रिचिङ हामी सुन्न चाहन्छौँ। अनुग्रहका कुराहरू मात्रै, अनुग्रह अनुग्रह जे जे गरे पनि हुन्छ, होइन? पाप गर, लडीबुडी गर, पापसँगै जुध खाऊ, खेल सुत उठ, अनि प्रभुको अनुग्रहले तिमीलाई सबै कुरामा साथ दिइहाल्छ, अनुग्रहले सबै कुरा जित्छ। यस्ता कुराहरू त हामी धेरै सुन्दछौँ। अनि सुसमाचार सुनाउनुपर्छ भन्ने कुरा पनि मण्डलीमा प्रचार गरिन्छन्। अनि सुसमाचार किन सुनाउनुपर्छ भन्ने कुरा पनि हामीलाई थाहा छ। तर आजको वचनले पनि यही, आजको वचन पनि सुसमाचारसँग सम्बन्धित वचन छ। अनि गत हप्ता हामीले सुसमाचारको हप्ता घोषणा गरेका थियौँ, सम्झनुहुन्छ? एक हप्ता ठ्याक्कै 7 दिन मात्रै अगाडिको कुरा। कसैलाई सुसमाचार सुनाउनु भयो कि भएन? कसैले कसैलाई सुसमाचार सुनाउनु भयो कि भएन? तपाईँहरूमध्ये कसैले एउटा व्यक्तिलाई येशूको साक्षी दिनुभयो कि दिनु भएन यो हप्तामा? I don't know. तर यदि तपाईँको हृदयले साँच्चै मण्डलीको एउटा त्यो च्यालेन्जलाई हृदयले लिएर प्रार्थना गर्नुभएको थियो भने कोही न कोही व्यक्तिमा तपाईँले ख्रीष्टको वचन रोप्नु भएको छ। अनि जब उचित समय आउँछ, परमेश्वरले त्यो बिउलाई उमारेर फल फलाउनेसम्म तुल्याउनुहुन्छ। अनि फलको मालिक चाहिँ प्रभु नै हुनुहुन्छ। आमेन। कटनी गर्ने र त्यसलाई भण्डार गर्ने त्यसको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। हामी चाहिँ किसान मात्रै हो, हामी चाहिँ खेताला मात्रै हो। अनि खेतालाले चाहिँ उचित ज्याला पाउँछ। आमेन। हामीलाई चाहिँ प्रभुले इनाम दिनुहुन्छ। मैले पनि मेरो फोनले अलिकति मलाई न्यु खोज्यो र अनि फोन साट्न गएको थिएँ। अनि फोन पसलको एकजना चेलीलाई मैले कुरा गर्दै अलिकति टाइम लाग्ने भयो, त्यसै कसरी समय बिताउने, यो सुसमाचारको हप्ता सुसमाचार सुनाउनु पर्यो भनेर म सुसमाचार सुनाउँदै थिएँ। अनि कुरा खोतल्दै जाँदाखेरि यो कुरा थाहा भएको उनको आमा चाहिँ प्रचारिका हुनुहुन्छ अरे अथवा छन्दोसानी। उनको आमा चाहिँ मण्डलीमा प्रचार गर्ने प्रचारिका हुनुहुन्छ। अनि उनी चाहिँ समय नपुगेर, फुर्सद नभएर, बिजी भएर मण्डली जान छोडिदिएको। अनि मैले उनलाई भन्दै थिएँ, यो जीवन कति छोटो छ, आउँछ जान्छ। अनि एक दिन सबैले भोग्नुपर्ने हामी मृत्युको अगाडि पुग्दछौँ। अनि मृत्युले हामीलाई सबै कुराहरूबाट फुर्सद दिन्छ, सबै कुराको फुर्सद त्यति बेला हुन्छ। अनि त्यसपछि प्रभुको सामने हामी उभिनुपर्छ अनि इन्साफ प्रभुले गर्नुहुन्छ। अनि त्यसपछि हाम्रो अनन्तताको गन्तव्य निर्धारण हुन्छ। Either you go and live forever with God or you live in hell for eternity without God. परमेश्वरको साथमा अनन्त अनन्त अनन्तसम्म आनन्द र एउटा रमाहटको आनन्दको जीवन जिउने अथवा नरकमा परमेश्वरको अनुपस्थितिमा सधैँ तडपने भन्ने कुरा चाहिँ त्यस बेला निर्धारण हुन्छ। तर त्यसको निर्धारण चाहिँ आज हाम्रो जीवनले गर्दछ। अनि आज म तपाईँहरूको बिचमा चाहिँ वचनले याकूबले भन्दछ, यदि एकजना मानिसलाई अधर्मबाट फर्काउने कुरा कति महत्त्वपूर्ण कुरा हुन्छ, अनि त्यो कति के त्यसले अनगिन्ती पापहरूलाई, असंख्य पापहरूलाई ढाक्दछ भनेर याकुबले भन्दछन्। सु-समाचार किन सुनाउनुपर्छ भन्ने विषयमा हामीले धेरै सुनेका छौँ अनि सुनाएका पनि छौँ। यो प्राय प्रचार हुने विषय पनि हो, तर आज म चाहिँ तपाईँहरूको बिचमा त्यसको उल्टो कुरा, अर्थात् हामी किन सु-समाचार सुनाउदैनौँ। आज मण्डलीले सु-समाचार सुनाउनुपर्छ भन्ने कुरा थाहा छ, मिसन पाएको छ, तर पनि आज हामी साँच्चै सु-समाचार चाहिँ किन सुनाउदैनौँ? आज मण्डली किन सु-समाचार सुनाउँदैन? आज क्रिस्चियनहरू, आज विश्वासीहरू साँच्चै सु-समाचार ख्रीष्टको साक्षी र गवाही किन दिँदैनन् भन्ने विषयमा केही पोइन्टहरू म तपाईँहरूको बिचमा बताउन चाहन्छु। प्रभु येशूले आफ्नो अमूल्य रगत बगाएर हामीलाई बचाउनु भयो। आमेन। तपाईँ र म येशूको रगतद्वारा किनिएर हामी बचाइएका मानिसहरू हौँ। हामीले अनन्तको नरकको दण्डबाट छुटकारा पाएर ख्रीष्ट येशूमा अनन्तको जीवन पाएका छौँ। यो एउटा गौरवको अनि महिमाको कुरा हो। अनि यदि उद्धार र मुक्ति पाएर येशूमा विश्वास गरेर स्वर्ग जाने, उद्धार र मुक्ति पाउने स्वर्गमा जाने मात्रै हाम्रो विश्वास र आशा थियो भने विश्वास गरेको हामीले प्रभुलाई ग्रहण गरेको दिनमा भ्याट्टै मरेदेखि सबैभन्दा असल हुन्थ्यो, किनभने त्यति त हामीले त्यही बेला पाइहालेकै कुरा हो। यदि हामीले येशूमा अनन्त जीवन, उद्धार र मुक्ति, छुटकारा, पापको क्षमा मात्रैको लागि येशूमा विश्वास गरेको भने ग्रहण गरेको दिनमा भ्याट्टै मरेको भएदेखि हामी स्वाटै स्वर्ग जान्थ्यौँ, सकिन्थ्यो यदि त्यति मात्रै हो भने। तर त्यो हो हाम्रो विश्वास चाहिँ येशूमा अनन्त जीवन अनि पापको छुटकारा मुक्तिको कुरा निश्चय हो। तर प्रभुले तपाईँ र मलाई यो धरतीमा जीवित छोड्नु भएको कारण चाहिँ के भने अब त्यो जीवन पाएकाहरूले संसारमा त्यो कुरा नचिनेका, नबुझेका र जीवनको अर्थ नबुझेका मानिसहरूलाई येशू ख्रीष्टको साक्षी दिनको लागि आज तपाईँ र मलाई येशूले जीवित छोड्नु भएको कुरा। आमेन। उद्धार पाएर हामीले येशूलाई विश्वास गरेकै दिनमा येशूले हामीलाई उठाइ नलानु भएर यो धरतीमा पापसँगको सङ्घर्ष, संसारसँगको लडाइँ, आफ्नै शरीरसँगको सङ्घर्षमा जिउनलाई प्रभुले हामीलाई छोड्नु भएको कारण चाहिँ के हो भनेदेखि हामी येशू ख्रीष्टको त्यो जीवनको साक्षी, येशू ख्रीष्टको क्रुसको त्यो मुक्तिको गवाही हामी सबै मानिसहरूलाई सुनाउन सकौँ र उहाँका हामी दूतहरू भएर काम गर्न सकौँ भनेर प्रभुले हामीलाई, तपाईँ र मलाई अझै जीवित छोड्नु भयो। आमेन। तर हामी सु-समाचार सुनाउँदैनौँ, दुःखको कुरा। तर हामी यो काम गर्दैनौँ। प्रभु येशू मृत्युबाट पुनरुत्थान हुनुभएपछि 40 दिनसम्म उहाँ चेलाहरूसँग रहनुभयो। स्वर्गारोहण हुनुभन्दा अगाडि उहाँले त्यो 40 दिनको बिचमा चेलाहरूलाई 5 पटकसम्म महान अख्तियार अथवा ग्रेट कमिसन, महान आदेश उहाँले दिनुभयो। अनि त्यो चाहिँ एउटै कुरा थियो, तिमीहरूले गएर यो कुरा मानिसहरूलाई बताइदेऊ, मेरो मृत्यु, मेरो पुनरुत्थान, जसले विश्वास गर्छ त्यसलाई पाप क्षमा र अनन्त जीवन छ भन्ने कुरा बताइदेऊ भनेर प्रभुले म यो एउटा ठुलो कुरा तिमीहरूलाई छोडेर जाँदैछु प्रभुले भन्नुभयो। अनि यो 40 दिनको बिचमा 5 पटकसम्म भनेको कुरा चाहिँ सानो महत्त्वपूर्ण कुरा थिएन, हैन? 40 दिनको बिचमा 5 पटकसम्म एउटै कुरा दोहोऱ्याएर भन्नु भनेको चाहिँ यो सानो महत्त्व कुरा थिएन। अनि प्रभु येशू चाहिँ स्वर्ग जाँदै हुनुहुन्थ्यो अनि उहाँले यो कुरा चेलाहरूलाई घरिघरि भन्नुभएको कारण चाहिँ that was very important mission that Jesus was giving to his disciples. आफ्नो चेलाहरूलाई अति महत्त्वपूर्ण जिम्मेवारी चाहिँ प्रभु येशू छोडेर जाँदै हुनुहुन्थ्यो। त्यसकारण घरिघरि यही कुरा दोहोऱ्याउनु भएको थियो। यूहन्ना 19:30 हामीले हेरिआएको यो पटक पटक हामीले हेर्दै आएको वचन खण्ड हो। प्रभु येशूले क्रुसमा आफ्नो प्राण त्याग्नुभन्दा अगाडि एउटा वाक्य भन्नुभयो, अब सिद्धियो, अब सिद्धियो, it's finish. प्रभुले क्रुसमा गरिसक्नु भएको कामबाट मानिसको बीचमा घोषणा गर्ने काम चाहिँ सु-समाचार प्रचार हो। प्रभु येशूले जुन काम क्रुसमा सिद्ध्याइसक्नुभयो, जुन मिसन प्रभुले गरिसक्नुभयो, सबैको पाप र उद्धारको लागि येशूले आफ्नो रगत बगाएर सबै उद्धारको काम सिद्ध्याउनु भयो। अब हामी चाहिँ कुनै नयाँ काम गर्नको लागि अथवा कुनै प्रयत्नको लागि बोलाइएका र पठाइएका अनि बचाइएका र छोडिएका मानिस होइनौँ कि प्रभु येशूले गरिसक्नु भएको, क्रुसमा सिद्ध्याइसक्नु भएको काम अब विश्वास भाइले नेपाल गएर घोषणा गर्नुपर्छ।
आमेन।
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 विश्वासको साथ, विश्वासले विश्वासको साथमा विश्वासका घरानालाई, विश्वासका आफन्तहरूलाई येशू ख्रीष्टमाथि विश्वास गर्ने त्यो विश्वासमा साक्षी लिएर डोर्याउनुपर्छ। आमेन। तर पनि आज मण्डलीले किन सु-समाचार सुनाउँदैन?
म आज केही पोइन्टहरू बताउन चाहन्छु। केही कारणहरू छन् मण्डलीले साथी नदिने कारण। अनि तपाईँ अचम्म मान्न सक्नुहुन्छ, म पहिलो कारण भन्छु। तपाईँ आज अचम्म मान्न सक्नुहुन्छ, म तपाईँलाई पहिलो कारण भन्छु। हामी साँच्चै गरी आज मण्डली साँच्चै गरी प्रभु येशूको वचन र उहाँको प्रतिज्ञामा विश्वास गर्दैनौँ। सबैभन्दा खतरनाक कुरा चाहिँ के हो भनेदेखि हामी येशू प्रभुको प्रतिज्ञा, उहाँको वचनमाथि हामी विश्वास गर्दैनौँ। यो डरमर्दो कुरा हो। तपाईँ भन्नु हो गुरु भाइ, यो के भन्नुभयो तपाईँले, के भनेको यो भन्नु नहुने कुरा। किनभने यदि प्रभुको वचनमा विश्वास नगर्ने र प्रतिज्ञामाथि भरोसा नगर्ने भए आज हामी मण्डलीमा किन आउँथ्यौँ? आज मण्डलीहरू किन विश्वासीहरूले भनिन्थेन, किन मानिसहरू चाहिँ हामी विश्वासी भनेर भन्थे र? तर यिनी याकुबले 2 अध्यायको 17 पदमा के भन्छन् भने काममा प्रकट नहुने विश्वास चाहिँ मरेतुल्य हो। जुन विश्वासले त्यो विश्वास अनुसारको काम देखाउँदैन त्यो विश्वास चाहिँ, अनि धेरै पटक हाम्रो जीवनमा के हुन्छ भनेदेखि हामी परमेश्वरको वचनको ज्ञान हामीलाई थाहा छ, हामीलाई थाहा छ प्रभुले के भन्नुभयो, वचनमा के लेखिएको छ, we know that, we have knowledge of that, but we don't believe in our heart. धेरै पटक हाम्रो समस्या के हो भनेदेखि हामीलाई वचनको चेतना छ, हामीलाई वचनको ज्ञान छ, तर त्यो वचन साँच्चै हाम्रो हृदयमा विश्वास गर्ने कुरा चाहिँ हामी एकदमै कमै मात्र गर्दछौँ। अनि मण्डलीमा आज समस्या के छ भनेदेखि करिबन 80% विश्वासीहरू चाहिँ प्रभुको वचनमा साँच्चै गरी हृदयले विश्वास गर्दैन। अनि यो चाहिँ ठुलो समस्या। उनीहरूलाई थाहा छ, भन्छन् प्रभु आउनुहुन्छ, हामी प्रभु हाम्रो मालिक भएर भन्छौँ हामी, होइन? प्रभु हामी मालिक भन्छौँ, तर जे मन लाग्यो हामीलाई मन लागेको काम हामी गरिदिन्छौँ, होइन? मालिक प्रभु हुनुहुन्छ भने प्रभुको निर्देशन बिना, मालिकको अनुमति बिना हामीले केही पनि काम नगर्नुपर्ने हो। तर प्रभुलाई हामी मालिक भन्दछौँ अनि काम चाहिँ हामीलाई मन लागेको गर्छौँ। अनि हेर मालिकलाई यस्तो कुरा त मालिकलाई के भन्नु, पछि पछि भनौँला भनेर हामी आफ्नै सुरले भनिदिन्छौँ। हामी मालिकको आदर गर्दैनौँ धेरै पटक। अनि त्यो चाहिँ के भने त्यो चाहिँ विश्वास होइन। यूहन्ना 14:1-3 प्रभु येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, म तिमीहरूको निम्ति ठाउँ तयार गर्न जाँदैछु, म तिमीहरूको निम्ति ठाउँ तयार गर्न जाँदैछु। अनि जब ठाउँ तयार हुन्छ अनि म तिमीहरूलाई लिन फेरि आउनेछु र म जहाँ छु त्यहाँ तिमीहरूलाई लिएर जानेछु। प्रभुले चेलाहरूलाई भन्नु, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर। ती त विश्वास गरेर बिचरा हेर्नुहोस् है, यी चेलाहरू प्रभुलाई विश्वास नगरेका भए, उहाँको वचनलाई नपत्याएका भए तिनीहरू त सारा कुरा छोडेर प्रभुको पछि लागेका चेलाहरू थिए नि त, हैन? आज तपाईँ र म पनि त संसारबाट अलग भएर कस्ता कुराहरू छोडेर आज हामी यहाँ आएका छौँ नि। आज पनि परमेश्वरले भन्नुहुने कुरा चाहिँ के भनेदेखि believe in me and my word. आज पनि तपाईँ र मलाई प्रभुले हेर्नुहोस्, यी चेलाहरू बिचरा विश्वास नगरेका भए प्रभुसँग हिँड्थे र त्यसरी विश्वास नगरेको सबै कुरा त्यागेर, सबै कुरा त्यागेर बाउका जाल, त्यो के अरे माछा मार्ने जालदेखि लिएर डुङ्गादेखि लिएर सबै छोडिदिएर फाल्दै लौ बाउ तिम्रो जिम्मा भनेर चाहिँ छोडेर हिँडेका चेलाहरू हुने बिचरा। तर प्रभुले आफू जानुभन्दा अगाडि चेलाहरूलाई के भन्नुहुन्छ भने तिमीहरू परमेश्वरमा विश्वास गर्छौ, मलाई पनि विश्वास गर, मेरो कुरा पनि विश्वास गर, म तिमीहरूको निम्ति ठाउँ तयार गर्न जाँदैछु, नभएदेखि म तिमीहरूलाई यी कुरा भन्थेँ र, नभएदेखि म तिमीहरूलाई यी कुरा भन्थेँ र, म साँच्चै नै हो क्या, साँच्चै नै हो क्या, यो कुरा विश्वास गर न भनेर चाहिँ चेलाहरूलाई यस्तो प्रभुको मन कस्तो भएको थियो। प्रभु त जान्नुहुन्थ्यो तिनीहरूको भित्र चाहिँ कति तिनीहरूले विश्वास गरेको थियो। अनि आज तपाईँ र मेरो बिचमा पनि हाम्रो जीवनमा यो हाम्रो सङ्घर्ष हो प्रिय। अनि हामी धेरै पटक के गर्दछौँ भने हामी प्रभुको वचनमा विश्वास गर्ने र प्रभुको वचनमा हामी साँच्चै विश्वासमा जिउने कुराहरू चाहिँ वचनमा हेर्ने भन्दा नि हामी वरिपरिका विश्वासी इष्टमित्र साथी अगुवाहरूलाई हेर्दछौँ क्या। अनि त्यो त यस्तै जिएको छ, त्यस्तै भए त म पनि भइहालेन। हामी चाहिँ we compare to each other, होइन? हामी एक अर्कासँग हाम्रो विश्वासको जीवनलाई तुलना गर्दछौँ। त्यसले यति गरेको छ, मैले त्योभन्दा अलिकति बढी गरेको छु, म त बेसै छु नि, होइन? हामी ऊभन्दा अलिकति राम्रो आफूलाई देख्दछौँ अनि त्यसपछि हामी सन्तुष्ट हुँदछौँ। इसाई जीवन चाहिँ हाम्रो पवित्रता, हाम्रो समर्पण, यी कुराहरू हाम्रो प्रभुप्रतिको एउटा भक्तिमा हामी सन्तुष्ट हुनु हुँदैन कहिल्यै पनि। हामी अरू कुरा जस्तो संसारका कुराहरू परमेश्वरको प्रति हामीलाई सन्तुष्ट भएर जिउने कुराहरू गर्दछ, होइन? तर मलाई अब यति पवित्रता भए मलाई पुग्यो, अब यति प्रभुको यति प्रार्थना गरे मलाई पुग्यो, यतिसम्मको समर्पणको जीवन जिए मलाई पुग्यो। पवित्रता, त्याग, समर्पणको कुराहरू चाहिँ हामी कहिल्यै पनि सन्तुष्ट भएर it's enough भन्यो भनेदेखि त्यो चाहिँ हाम्रो आत्मिक जीवनको डिक्लाइनेसनको, त्यो चाहिँ हाम्रो आत्मिक जीवनको पतनको सुरुवात हो। हामी कहिल्यै पनि आत्मिकी उन्नतिमा जाने कुरामा कहिले पनि हामी सन्तुष्ट भएर पुग्यो भनेर पूर्ण विराम लगाउनु हुँदैन। जहिले पनि we need more. आमेन। प्रभुको निकटतामा जाने कुरा, पवित्रतामा जिउने कुरा, स्याङ्क्टिफिकेसनको कुरा, शुद्धिकरण हुने कुरा, पवित्रीकरण हुने कुरा चाहिँ अझै बढी हामीले तृष्णा गर्नुपर्छ, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। प्रभुले भन्नुभयो युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु, तर हामीलाई डिप्रेसन हुन्छ, we feel loneliness, होइन? एकदमै लोन्ली फिल गर्छु। प्रभुले गर्नुभएको प्रतिज्ञा विश्वास गर्यो भने विश्वासी लोन्लीनेस हुनै हुँदैन।
Amen.
लोन्लीनेस हुनै हुँदैन। किन लोन्लीनेस भनेको के हो भनेदेखि I don't believe that Jesus with me. इमानुएलले गर्नुभएको प्रतिज्ञा, प्रभु मसँग हुनुहुन्छ भन्ने कुराको विश्वास नगर्नु चाहिँ लोन्लीनेसको सुरुवात हो। लोन्लीनेसले तपाईँलाई काने खुसी गर्दै गर्दा तपाईँ त्यसलाई ठुलो स्वरले भन्नुहोस्, ए उता जा, Jesus is with me.
Amen.
आमेन। प्रभु येशू मसँग हुनुहुन्छ, उता जा। के को लोन्लीनेस? येशूको साथमा हिँड्ने म। आमेन। हालेलुया। अनि विश्वासबाट आउने कुरा हो त्यो प्रियहरू। अनि विश्वास चाहिँ वचनबाट आउँछ। विश्वास चाहिँ वचनबाट आउँछ। विश्वास चाहिँ तपाईँ र म कति वर्ष मण्डली गयौँ, कति वर्ष सेवकाई गऱ्यौँ भन्ने कुराबाट विश्वास आउँदैन। हामीले प्रभुसँग कति समय बितायौँ, कति वचन पढ्यौँ, कति प्रार्थना गऱ्यौँ, कति प्रभुको नजिक गयौँ भन्ने कुराबाट चाहिँ विश्वासको त्यो मात्रा चाहिँ बढ्ने र घट्ने हुनसक्छ।
Amen.
म भन्दा तपाईँमा बढी विश्वास हुन सक्छ भन्न खोजेको मैले। आमेन भन्नुहोस् न।
Amen.
किन सेवकाईले कति वर्ष सेवकाई गर्यो, पास्टर भएको कारणले गर्दाखेरि विश्वास ठुलो हुने र हिजो ग्रहण गरेको कारणले गर्दा विश्वास सानो हुने होइन कि तपाईँले साँच्चै प्रभुको वचनमा त्यसलाई साँच्चै हृदयले स्वीकार गरेर आमेन भन्नुहुन्छ भन्नुहुने भन्ने कुराले चाहिँ विश्वासको मात्रा फरक पार्ने कुरा हो।
Amen.
ओ प्रभु, हाम्रो अविश्वासमा हामीलाई सहायता गर्नु।
Amen.
वचन थाहा हुनु र वचन विश्वास गर्नु चाहिँ फरक कुरा हो। हामीलाई वचन थाहा छ तर त्यसमा विश्वास हामी विरलै गर्छौँ। एएमआई मण्डली, let's believe in the word of God and promise of God.
Amen.
हामी परमेश्वरको वचन र उहाँको प्रतिज्ञामा विश्वास गर्ने मण्डली भन्छौँ।
Amen.
आमेन। साँच्चै विश्वास गरौँ क्या, प्रभुले बोल्नुभएको वचन सत्य छ।
Amen.
He is faithful. उहाँ हो विश्वासयोग्य हुनुहुन्छ। आमेन। पहिलो कारण चाहिँ के भने मण्डलीले उहाँको वचनमा विश्वास गर्दैन, त्यसकारण वचन प्रचार गर्न, सुसमाचार प्रचार गर्न चाहँदैन। दोस्रो कारण, we don't have compassion to our people. मानिसहरूप्रति हाम्रो हृदयमा दया छैन। मानिसहरूप्रति हाम्रो हृदयमा दया छैन। मत्ती 9:36 पदमा हामी हेऱ्यौँ भने त्यहाँ भनिएको छ, तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनकि तिनीहरू गोठाला बिनाका भेडा जस्ता असहाय थिए। प्रभुले त्यहाँ त्यो क्षेत्रमा गएर रोगीहरूलाई निको पार्नुभयो, अनि त्यहाँ अशक्तहरूलाई चङ्गाई गर्नुभयो, सबै किसिमका भूत आत्माहरू निकाल्नुभयो। मानिसहरूको बिचमा परमेश्वरले सबै कामहरू गर्नुभयो। तर ती मानिसहरू देख्दाखेरि प्रभुको हृदयमा एउटा कुराले उहाँलाई व्याकुल तुल्याएको कुरा के थियो भनेदेखि तिनीहरूलाई देखेर, त्यो भिडलाई देख्दाखेरि प्रभुको हृदय तिनीहरूप्रति व्याकुल भयो अनि दयाले भरियो, दयाले। He had great compassion toward those people. मानिसहरूप्रति, मरिरहेका आत्माहरूप्रति तपाईँ र मेरो हृदयमा दयाले भरिएन भने हामी कहिल्यै पनि सुसमाचार सुनाउँदैनौँ। मण्डलीले बाहिरको संसारको मानिसहरूप्रति आज हेर्नुहोस्, यदि हाम्रो हृदयले साँच्चै उद्धार र मुक्ति येशूको बलिदानको मूल्यलाई बुझेन भने संसारका मानिसका धन सम्पत्ति दौलतले हामीलाई डाही तुल्याउँछ। हामी तिनीहरूको लोभ गर्ने, डाहा गर्ने अनि तिनीहरूको ईर्ष्या गर्ने मान्छे बन्दछौँ। तर हामी त मोर देन that, हामी त अनन्त जीवन पाएका, यो जीवनको 60, 70, 80 वर्षको कुरा होइन, तर अनन्तको जीवनको निम्ति सुरक्षित पारिएका अनि पाप क्षमा पाएर अनन्तको जीवनको स्वर्गको नागरिक पाएका मानिसहरू हामी हौ।
Amen.
आमेन।
Amen.
आज तपाईँ र म मानिसहरूलाई देख्दा हाम्रो हृदय दयाले भरिन्छ कि भन्ने कुरा। आज बाहिर हेर्दाखेरि यात्रा गर्दा हामी मानिसहरू देख्दछौँ होइन, कति मान्छे हामी ट्रेनमा हेर्दाखेरि कोचाको यो बिहान र बेलुका अफिस टाइममा त यस्तो खाँदेर छिर्नुपर्छ, यस्तो चिप्लेर निस्किनुपर्छ होइन, त्यति धेरै मान्छेहरू हुन्छ। हामी यात्रा गर्दा बाटोमा हामी जहाँ जान्छौँ प्रत्येक ठाउँमा मान्छेले भरिएको छ। तर तपाईँलाई थाहा छ, आज हामीले देखेका, हामीसँग ठोकिएका, हामीसँग बोल्ने, हामीलाई धम्की दिने, हामीलाई दङ्ग्याउने, हामीलाई हेप्ने यी सबै मानिसहरू अबको 50 वर्ष पछाडि अहिले हामीले देखेका भेटेका मानिसहरूमध्ये 50% मान्छे यो धरतीबाट बिदा हुन्छन्। They will be no more. 50%। मैले तपाईँ र मेरो अझै बाँकी राखेको छु, तपाईँ र मेरो भाग अझै बाँकी राखेको छु। आत्तिनु होला भएर 50 वर्षभन्दा कति राख्नु पर्यो होला, कति राख्नु पर्यो होला, 50 दिँदा पनि 90 हुन्छ मेरो, अझै नपुगेको। अब तपाईँ र मेरो खुसीको लागि मैले तपाईँ मलाई 60-70 राखिदिएँ। अब मैले राखिदिएको, प्रभुले दिनुहुन्छ त थाहा छैन, तर मैले तपाईँ हामीलाई अब किन दुखी पार्नु तपाईँलाई भनेर मैले भनिदिएँ तपाईँलाई चाहिँ 60-70 होइन, अबको होइन, अबको 60-70 वर्षमा हामीले देखेका भेटेका मानिसहरूमध्ये 30-40% रहँदैन, 50 त अघि नै सकिए होइन। अनि बाँकी रहेका अझ बढी बाँच्लान् होइन, हाम्रा छन् नि छोरा चेली, छोरा भर्खर जन्मे बिचरा होइन, यी सबै चाहिँ हामीले त्योभन्दा एक्स्ट्रामा राख्यौँ 10%, अझ धेरै बाँचुन्, प्रभुको महिमा धेरै गरून् होइन।
Amen.
तर प्रियहरू, यी सबै मानिस हामीलाई निचोड चाहिँ के भने अबको 50, 60, 70 वर्ष, अब आउने 100 वर्षमा हामीले देखेका यी सबै संसारका मानिसहरू एउटा पनि यो धरतीमा बाँकी रहँदैन भन्ने कुरा हो। 100 वर्ष हुँदा त पुग्ला नि होइन, 100 वर्ष दियो भने त रिसाउनु हुन्न होला नि।
Amen.
अबको 100 वर्षमा यो धरतीमा तपाईँ म लगायत कसैको पनि अनुहार यो शरीर चाहिँ रहँदैन। अनि यी सबै मानिसहरू चाहिँ आजको चुरीफुरी होइन कि भोलि प्रभु येशूसँग भेट्दा शरीरको मृत्युपछि यी मानिसहरू कहाँ जान्छन्? येशू बिना सबै मानिसहरू नरकको दण्ड भोग्नै पर्छ भन्ने कुरा हामीलाई थाहा छ, हामीलाई थाहा छ। यदि त्यो कुरा थाहा छ भने यी मानिसहरूप्रति हामीहरूको हृदयमा दया हुनुपर्छ। We need to have compassion toward those people. Amen.
Amen.
हाम्रो विश्वासले सुन्दैछ कि सुन्दैछ नि होइन? ऊ घर जान लाग्यो, उसलाई अलिक बढी मैले फोकस गर्दैछु है। अब 3 दिनमा ऊ घर जाँदैछ, 3 दिनमा घर जाँदैछ नि धेरै कुराहरूको तयारी गरेर जानुपर्छ। एउटी व्यभिचारमा फसेकी पक्रेकी स्त्रीलाई प्रभु येशूको सामने ल्याए मानिसहरूले। अनि व्यवस्था अनुसार चाहिँ त्यसलाई ढुङ्गाले हानेर मार्नै पर्थ्यो। अनि सबैको हातमा ढुङ्गा थियो, तर प्रभु येशूको हातमा ढुङ्गा थिएन। सबै मानिस चाहिँ येशूले हान भन्नु मात्रै भयो भनेदेखि ठोक्ने भनेर सबै ढुङ्गा लिएर बसेका थिए। उनीहरूलाई यस्तो गौरव थियो कि आज यसलाई हामीले व्यवस्था अनुसार मार्न पाउने भयौँ भनेर तिनीहरू एकदमै खुसी थिए होइन। त्यो स्त्रीप्रति एउटा मानिसको हृदयमा पनि दया थिएन, तर तिनीहरूप्रति चाहिँ के थियो भने एउटा तिनीहरूसँग चाहिँ ढुङ्गा मात्रै थियो, तिनीहरूको हातमा ढुङ्गा मात्रै थियो। प्रभु येशू मात्रै हुन्थ्यो जसले ढुङ्गा बोक्नु भएको थियो। मानिसले लिएर आए। व्यवस्थाले चाहिँ यसलाई ढुङ्गा ल्याएर मार्नु भनेको छ, तपाईँ के भन्नुहुन्छ? मोसाले त यसलाई ढुङ्गा ल्याएर मार्नु भनेको छ। अनि हेर्नुहोस्, यो समाजले के गर्छ, व्यभिचारमा पक्रेको, यदि व्यभिचारमा रङ्गे हात पक्रेको भनेदेखि स्त्री मात्रै थियो व्यभिचार गर्ने, पुरुष पनि त थियो होला होइन। लोग्ने मानिस र त्यो श्रीमती के अरे आइमाई मानिस सँगै नभइकन व्यभिचार हुन्छ। तर यो समाज कस्तो छ भनेदेखि दण्ड दिने र त्यसलाई निर्दयी काम गर्ने चाहिँ कमजोरलाई मात्रै गर्दछ। सायद त्यो पुरुष चाहिँ बलियो मान्छे थियो अथवा कोही नाम चलेको कसैले अब मान्ने गर्ने मान्छे थियो होला, त्यसकारण त्यो पुरुषको कुरा आउँदैन। ढुङ्गाले हानेर मार्दाखेरि दुवैले ढुङ्गा हानेर मार्नु पर्ने खास, तर तिनीहरूले कमजोर मान्छेलाई मात्रै लिएर आए, तिनीहरू व्यवस्था जान्ने मानिसहरू थिए।
आज हामी कतिपटक चाहिँ के गर्दछौँ भने कमजोरहरूलाई चाहिँ हामी इन्साफ गर्दछौँ, न्याय गर्दछौँ, बलियाहरूको चाहिँ हामी तारिफ गर्दछौँ। प्रियहरू, प्रभु येशूले भुइँमा धुलोमा लेख्नुभयो भनेको छ, भुइँमा दुईचोटि लेख्नुभयो, तर के लेख्नुभयो भनेको छैन, हैन? के लेख्नुभयो भन्नुभएको थिएन। म वचन तयार गर्दै जाँदाखेरि अनि मेरो मनमा लाग्दै थियो प्रभुले के लेख्नुभयो होला, के लेख्नुभयो होला। पहिलोचोटि भुइँमा निहुरुनु भयो अनि धुलोमा प्रभुले पापको ज्याला मृत्यु हो। प्रभुले भुइँमा लेख्नुभयो होला पापको ज्याला मृत्यु हो। अनि प्रभुले त्यतिमा मात्रै छोड्नु भएन नि, प्रभुले फेरि लेख्नुभयो, प्रभुले फेरि भुइँमा निहुरेर लेख्नुभयो। बाइबलमा लेखिएको छ नि, फेरि मलाई हेरेसी अथवा झुटो शिक्षा दिने नभन्नुहोस् है। मैले प्रभुको सेवकको हैसियतले प्रभुले के लेख्नुभयो होला भनेर अनुमान गर्न त पाउँछु नि। तपाईँले तपाईँको प्रेरणा अनुसार अर्कै कुरा अनुमान गर्न सक्नुहुन्छ, मलाई अनुमान गर्ने सम्मको त अधिकार छ नि। दोस्रो पटक प्रभुले फेरि लेख्नु हुँदाखेरि के लेख्नु? तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशूमा अनन्त जीवन हो। आमेन।
आमेन।
पापको ज्याला मृत्यु हो, तर ख्रीष्ट येशूमा परमेश्वरको सित्तैको वरदान चाहिँ अनन्त जीवन हो। प्रभु येशूले भन्नुभयो हो, तिमीहरूले यसले ढुङ्गाले हानेर यो मारि नै पर्ने हो, यो मारिन योग्य हो, तर व्यवस्था अनुसार यो पापको कारणले मारिनै पर्ने स्त्री हो, तर मेरो अनुग्रहको कारणले गर्दाखेरि यसको पाप क्षमा भएको छ अनि यो बचाइन लायकी छ।
Amen. Amen.
आज येशू ख्रीष्टको हृदयमा दया नभएको भए त्यो स्त्री ढुङ्गाले हानेर मारिने थिए। तर येशूले उठेर भन्नुभयो, ए नारी, अनि प्रभुले भन्नुभयो, ल तिमीहरू मध्ये जसले पाप गरेको छैन, जो पाप रहेछ त्यसले पहिले ढुङ्गा हानोस्। हामी भएदेखि सबभन्दा पहिले हान्थ्यौँ होला, पापको हिसाब किताब पछि गरौँला, पहिले ठोकौँ भनेर। तर म त तिनीहरू धेरै धर्मी मान्छे भन्दछु, किनभने तिनीहरूले चाहिँ म पापी हुँ भन्ने कुरा स्वीकार गरे। कसैले पनि ढुङ्गा हाने, एकजनाले पनि ढुङ्गा हाने, किनभनेदेखि प्रभुले भन्नुभएको वचनले तिनीहरूलाई दोषी तुल्याए। तिनीहरू अरूलाई दोषी तुल्याउन आएका थिए, त्यो स्त्रीलाई दोषी तुल्याउन आएका थिए, तर तिनीहरू आफूले आफूलाई दोषी देखेर फर्केर गए। प्रभुको अगाडि आएपछि हामी अरूलाई दोषी देखाउनुभन्दा पहिले हामी आफू दोषी देखिन सक्नुपर्छ। आमेन।
Amen.
अनि हामी प्रभुको चरणमा हामी क्षमा माग्न जान सक्छौँ। प्रभुले भन्यो, ओए कहाँ गए तिमीलाई ढुङ्गा हान्ने मान्छे? छैनन् प्रभु, अब हाने म हो, म पनि हान्दिनँ तिमीलाई, जाऊ, तर अब उपरान्त पाप नगर। अनुग्रहले चाहिँ जीवन दिन्छ, अनि जीवन दिएपछि एउटा आदेश दिएर पठाउँछ, अब उपरान्त पाप नगर, तर परमेश्वर तिम्रो जीवनमा गर्नुभएको कामको साँच्ची देऊ, जाऊ। आमेन।
Amen.
त्यो हो नि दयाले भरिएको हृदय। मण्डलीमा आज मरिरहेका आत्माहरूप्रति दया नभएको कारणले गर्दाखेरि हामी सुसमाचार सुनाउँदैनौँ। आज मैले यो वचन बोल्दै जाँदा तपाईँको हृदयमा कति काम गर्दैछ मलाई थाहा छैन। तपाईँ आफूलाई कसरी हेर्दै हुनुहुन्छ? यदि छैन तपाईँको हृदयमा मानिसहरूप्रति दया छैन भने प्रभुसँग प्रार्थना गर्नु, प्रभु मलाई दयाको हृदय दिनुहोस्। एउटा कोलम्बियामा मिसनरी भएर गएको अमेरिकन मिसनरीको गवाई मैले सुन्दै थिएँ। अनि त्यो मानिसले चाहिँ कोलम्बियामा गएर लामो समय सेवकाई गरेकोले मानिसलाई जति सेवा गरे पनि, कति सेवा गरे पनि, सुसमाचार सुनाए पनि, एकदमै नम्र भएर सेवा गरे पनि मानिसले खालि ठग्ने, खालि लुट्ने, खालि धोका दिने। अनि त्यसपछि यो कोलम्बियाको मानिसहरूको निम्ति अब म सेवकाई गर्दिनँ प्रभु, म फर्केँ, अब म फर्केँ, म यी मानिसहरू जेसुकै गरून्, मरे नि मरुन्, जेसुकै गरून्, मलाई मतलब छैन, म फर्केँ, म सक्दिनँ मान्छे भनेर फर्केर आएको रे। अनि फर्केर आएर अमेरिकामा अनि एउटा होटेलमा खाना खान गएको थियो नि। खाना खाएर यस्तो बाहिर हेरेको, बाहिर एउटा त्यो चौरमा एउटा कुकुर रहेछ रे। अनि ऊ कुकुरलाई एकदमै माया गर्ने मान्छे, कुकुर मन पराउने हुन्छ नि होइन, त्यो कसैलाई चाहिँ एकदम त्यो पेटहरू जनावरहरू मनपर्छ नि, कुकुर एकदमै मन पराउने मान्छे। अनि त्यसपछि बाहिर त्यो कुकुरलाई कुनै मान्छेले एउटा पोइजन के विषादी भएको खाना दिएछ अरे। अनि विषादी भएको खाना खाएको कारणले त्यो कुकुर एकदमै छटपटी गरेर भइमा लडीबडी गरेर, अनि त्यो मान्छे चाहिँ रेस्टुरेन्टबाट दौडेर गएर त्यो कुकुरलाई समातेर अँगालेर यस्तो गरेर चाहिँ अनि त्यसपछि त्यसलाई त्यो भमिट गराउनु चाहिँ कसरी हुन्छ, त्यो कुकुरलाई के गर्यो भने म बचाउन सक्छु, के गर्यो भने म यो कुकुर बचाउन सक्छु भनेर उसले सकेको आफ्नो त्यो सबै खलखल पसिना भएर कुकुरप्रति दयाले भरिएर उसको आँखाबाट आँसु बग्न थाल्यो। अनि त्यो कुकुर चाहिँ उसले खेलाउँदा खेलाउँदा उसले बचाउन खोज्दा खोज्दै बचाउन सकेन। कुकुरलाई त्यो विषादीले एकदमै भित्रैसम्म पेलेको कारणले कुकुर त्यहीँ मर्यो।
अनि कुकुर मरेपछि एकदमै अँध्यारो मुख लगाएर एकदमै निराश भएर त्यहाँ बसिरहेको बेलामा परमेश्वरको आवाज उसले त्यो ठाउँमा सुन्यो। परमेश्वरले भन्नुभयो, आत्मा नभएको शरीर र प्राण मात्रै भएको एउटा जनावर कुकुरप्रति तेरो हृदय यति दयाले भरिएको छ, विष खाएर मर्न लागेको कुकुरलाई देख्दाखेरि तेरो हृदयमा यत्रो दयाले भरिएको, यसलाई बचाउनको लागि तैँले यसलाई बोकेर उठाएर यसलाई छदाएर हुन्छ कसरी हुन्छ बचाउनलाई तैँले यत्रो तृष्णा गरिस्, यत्रो कष्ट गरिस्। तर ती मानिसहरू जसको आत्मा म बिना मरे भनेदेखि तिनीहरू सबै नरकमा चाहिँ तडपिन्छन्। अनि ती कोलम्बियाका मानिसहरूप्रति तेरो हृदयमा दया छैन। अनि त्यहाँबाट उहाँ भन्नुहुन्छ, परमेश्वरले मलाई त्योभन्दा अगाडि मैले गरेको सेवकाई चाहिँ मानिसहरूप्रति दयाको हृदय नभइकन मैले गरेको सेवकाई, जसको कारणले गर्दा मैले तिनीहरूको आत्मा बचाउने कुरामा कहिल्यै पनि सिरियसली भएन। तर जब परमेश्वरले मलाई त्यो कुकुरद्वारा परमेश्वरले मलाई मेरो हृदयमा बोल्नुभयो, अनि त्यो कुकुर त मरेपछि सकिने प्राणी हो, त्यसमा आत्मा हुँदैन, आत्मा हुँदैन। हाम्रो केही समय अगाडि एउटा भाइले घरमा पालेको कुकुर एकदमै लभली डग, अनि रेबिज लाग्यो अरे उहाँको त्यो कुकुरको लागि, कुकुर बाँचोस् भनेर कुकुरको त्यो जीवनको लागि मण्डलीमा प्रार्थना राख्नुभएको थियो। हामीले प्रार्थना गऱ्यौँ, तर अन्तिममा कुकुर मर्यो। तर more than that dog, God wants the life of people. त्यो कुकुरभन्दा पनि बढी परमेश्वर चाहिँ कुकुरको मालिकको आत्मा बचाउन चाहनुहुन्छ। आज कुकुरप्रति, जनावरप्रति हाम्रो हृदय चाहिँ दयाले भरिन्छ, तर मरिरहेका आत्माप्रति तपाईँ मेरो हृदयमा दया भरिएन भने ओ we cannot share the gospel. हामी सुसमाचार सुनाउन सक्दैनौँ। मैले तिनवटा कारण भने। पहिलो कारण चाहिँ हामी प्रभुको वचन र प्रतिज्ञामा विश्वास गर्दैनौँ मण्डलीहरू। दोस्रो कारण चाहिँ हामी मानिसप्रति हाम्रो हृदयमा दया छैन। अनि तेस्रो कारण चाहिँ हामी स्वार्थी छौँ। We live for ourselves. We are so self-centered. We are so busy to do things this and that for me. मेरै निम्ति, खानाको निम्ति, लाउनको निम्ति, बचाउनको निम्ति, बचत गर्नको निम्ति, अर्कालाई दिनको लागि अथवा के के गर्नको लागि हाम्रो जीवन चाहिँ हाम्रै निम्ति जिउनलाई हामीलाई फुर्सद छैन। We are so busy and self-centered people. परमेश्वरले हामीलाई ती सबै कुराहरूबाट छुटकारा भएर हामी ख्रिस्टको निम्ति जिउनलाई बोलाउनु भएका मानिसहरू। तर हामीले मुखले चाहिँ ख्रिस्ट मेरो मालिक र मुक्तिदाता भन्यौँ, तर जीवनले चाहिँ हामीले त्यो गरेनौँ। अनि हामी सो सेल्फ सेन्टर भयौँ, जसको कारणले हामी आफू स्वार्थी र आफैमा केन्द्रित भएको कारणले हामी सुसमाचार सुनाउँदैन। म एकदमै छोट्याउन चाहन्छु, मैले तयार गरेको त लामै होला जस्तो लाग्यो, छोट्याएर भन्छु। अनि चौथो नम्बर चाहिँ के भने हामी शर्माउँछौँ, लाज लाग्छ, डर लाग्छ, के भन्छ होला। यो चाहिँ अहिले हाम्रो एकदमै कमन भएको छ। प्रभुले भन्नुभयो, जो मानिस मेरो निम्ति मानिसहरूको सामने मेरो निम्ति शर्माउँछ, म पनि स्वर्गदूतहरूको महिमामा आउँदा, स्वर्गदूतहरूसँग महिमामा आउँदा पिताको सामने म त्यसदेखि शर्माउनेछु। यदि येशूदेखि हामी मानिसको अगाडि शर्माउँछौँ र साँची दिँदैनौँ भने येशूलाई भेट्दा हाम्रो भेट चाहिँ येशूसँगको भेट शर्मिन्दा हुन्छ। त्यसकारण शरम छोडेर महिमाका प्रभुको गवाही दिने मण्डली तपाईँहरूमा बन्न सकौँ। आमेन। र अर्को पाँचौँ कारण चाहिँ we don't care, बाल मतलब, जे जे होला होला, जेसुकै होस् मलाई के मतलब, ए मरे मरोस् मुला, ए गए जाओस्, मलाई मतलब छैन, मलाई मतलब छैन। एकजना आमा हुनुहुन्थ्यो, कोरियन आमा, पहिले हामीसँग प्रार्थनामा आउनुहुन्थ्यो नि। उहाँले चाहिँ उहाँको श्रीमान अति दुःख दिने रे, अति दुःख दिने अनिखेर उहाँले चाहिँ प्रभुलाई विश्वास गरेर अनि एकदमै खुसी, मैले मुक्ति पाएँ, उद्धार पाएँ, तर यसलाई चाहिँ कसैले सुसमाचार नसुनाइदियो भने यो चाहिँ मरेर नरक जाओस् भनेर होइन, बुढाप्रति चाहिँ होइन, यो बुढो चाहिँ मरेर यो चाहिँ नरक जानुपर्छ, म त मरे सुनाउँदिनँ, म त यसलाई मरे सुनाउँदिनँ, सुनायो भने विश्वास गरिहाल्छ होइन, यो हरामी यो चाहिँ स्वर्ग जानु हुँदैन, यो चाहिँ नरकै जानुपर्छ होइन। अनि उहाँको प्रार्थना चाहिँ के अरे भनेदेखि कसैले पनि यसलाई सु-समाचार नसुनाओस्, यसले प्रभु यसले कहीँ गएर पनि सु-समाचार सुन्न नपाओस् भन्ने चाहिँ उहाँको प्रार्थना। यो चाहिँ नरकै जानुपर्छ। अनि एक दिन प्रार्थना गर्दै जाँदाखेरि प्रभुले त्यो मर्निङ प्रेयरमा प्रभुले भन्नुभयो, म तेरो बुढालाई बचाउन चाहन्छु अनि अरूद्वारा होइन, तैँले सु-समाचार सुनाएको चाहन्छु। त्यो बुढो त स्वर्ग जानुहुन्न क्या प्रभु। अनि प्रभुले मैले बगाएको रगत त्यसको लागि पनि हो।
Amen.
Amen.
अनि उहाँले भने, प्रभु म त चाहँदैन थिएँ, तर तपाईँले बगाएको रगतको कारण म बाध्य छु, म आज गएर बुढालाई सु-समाचार सुनाउँछु। गएर सु-समाचार सुनाएको भोलि नै जान्छु चर्च भनेर आयो।
Praise the Lord.
प्रभुलाई ग्रहण गरेको 3 वर्ष, 2 वर्ष 3 वर्ष पछाडि पेटमा क्यान्सर भएर उहाँ प्रभुमा सुत्नुभयो, प्रभुमा सुत्नुभयो। कति हामी यस्तो सोच्छौँ, त्यो चाहिँ नरक गइदिए हुन्थ्यो, त्यो चाहिँ मर्दै हुन्थ्यो, होइन, त्यो चाहिँ नाश भइदिए हुन्थ्यो। त्यो चाहिँ एकदमै डेन्जर सोचाइ। त्यो चाहिँ प्रभुको प्रेमलाई हामीले प्रभुको अनुग्रह पाएका मानिसहरू अनुग्रहलाई लत्याउनु। प्रभु चाहिँ सबै मानिसले मुक्ति पाएको चाहनुहुन्छ अनि तपाईँ र मद्वारा मानिसले सु-समाचार सुनेको चाहनुहुन्छ।
Amen.
अब प्रभु आउनुहुन्छ, प्रभु आउनुहुँदाखेरि तपाईँ र मलाई कस्तो अवस्थामा भेट्नुहुन्छ? प्रियहरू, यरूशलेमको मन्दिर चाहिँ निर्माण हुने काम सुरु भएको छ भन्ने खबर म सुन्दैछु। प्रभुले गर्नुभएको प्रतिज्ञा, उहाँको आगमनभन्दा अगाडि हुनुपर्ने सबै चिन्हहरू चाहिँ एभ्रिथिङ डन, सबै कुरा भइसकेको छ। नि एउटा बाँकी रहेको कुरा के भने यरूशलेमको मन्दिर चाहिँ पुनर्स्थापित भएर त्यो मन्दिरमा आराधना गर्ने अनि त्यहाँ चाहिँ विनाशकारी घृणित थोकले चाहिँ मन्दिरलाई अपवित्र तुल्याउने कुरा चाहिँ गर्नुभएको अन्तिम भविष्यवाणी, बाँकी हुन, पुरा हुन बाँकी रहेको भविष्यवाणी त्यो एउटा मात्रै। अनि मन्दिर निर्माणको काम सुरु भइसक्यो भनिन्छ। यदि त्यो हो भने यो 1948 भन्दा अगाडि मान्छेहरूले यरूशलेम के अरे इजरायलको पुनर्स्थापनको बारेमा कसैले पनि यो त बाइबलमा भनेको एउटा ऊ मात्रै दृष्टान्त मात्रै हो भन्थे। मानिसहरूले चाहिँ इजरायलको पुनर्स्थापना चाहिँ दृष्टान्त भन्थे। तर 1948मा जब इजरायल देश कसैले नसो 2000 वर्षसम्म एडी 70 देखि कोल्याप्स भएको देश, संसारमा यो मानचित्रमै नक्सामा नभएको देश, जब 1948मा इजरायल भन्ने देश चाहिँ अचानक एकाएक अस्तित्वमा आयो, मानिसहरूले बाइबललाई फेरि एकचोटि पल्टाएर हेर्न थाले। अनि मानिसले भने परमेश्वरको वचन त दृष्टान्त होइन, येशू त साँच्चै शब्द शब्दमा सही अर्थमा बोल्नुहुन्छ।
Amen.
अब येशूले दृष्टान्तमा बोल्न छोड्नुभयो, येशू अब हामीले सिधै बुझ्ने गरी बोल्नुहुन्छ।
Amen. Amen. Hallelujah.
अनि उहाँले सिधै बोल्नुभएको, दृष्टान्तमा होइन तर सिधै बोल्नुभएको एउटा प्रतिज्ञा के भने, I will come to bring you, म तिमीहरूलाई लिन आउँदैछु।
Amen.
कस्तो हुनुपर्छ हाम्रो तयारी, कस्तो हुनुपर्छ हाम्रो तयारी? प्रियहरू, प्रभु आउनुहुँदाखेरि, जब प्रभु आउनुहुन्छ त्यसपछि हामीले सु-समाचार सुनाउने मौका पनि पाउँदैनौँ। अहिले हामीलाई दिएको समयमा हामी सु-समाचार सुनाउँ। आज हाम्रो दुईजना भाइहरूलाई मैले हाम्रो दाजुभाइलाई राखेर छन्दोसानीलाई भने यहाँ आएको भाइहरूलाई सु-समाचार सुनाउँछु बसेर। अनि आले दाई, हाम्रो तिनजना लोमी भाइहरू अनि हाम्रो इजकेल छन्दोसानी बसेर हाम्रो दुईजना भाइहरूलाई सु-समाचार सुनाउने। भाइहरू तपाईँ उठेर आफ्नो परिचय दिनुहोस् न, हामी तपाईँलाई स्वागत पनि गर्छौँ यही बेलामा है मण्डलीमा। आफ्नो परिचय
यहीँदेखि गर्ने।
त्यहीँबाट गर्नु।
नमस्ते, जय मसीह सबैजनालाई। मेरो नाम प्रवेश रेग्मी, घर बागलुङ, अनि कोरियाको 5 दिन मात्र भएको छ। अनि यो दाइको कम्पनीमा, आले दाइको कम्पनीमा काम गर्ने। अनि कोरिया बसुन्जेल तपाईँहरूको साथको आशा गर्दछु।
प्रभुले साथ दिनुहुन्छ।
जय मसीह सबैलाई। मेरो नाम चाहिँ ओमकार राई हो, घर चाहिँ धनकुटा, अनि दाइकै कम्पनीमा आएको छु। मलाई पनि जस तपाईँहरूको प्रार्थना जस राम्रो लाग्यो।
प्रभुले हाम्रो ओमकार भाइलाई अनि प्रवेश भाइलाई आशिष गर्नुभएको होस्। हामी स्वागत गर्छौँ तपाईँलाई। अनि मण्डलीमा प्रभुले मानिसहरू यसरी विभिन्न माध्यमबाट दाईहरू भाइहरूबाट ल्याउँदै हुनुहुन्छ नि। हामीसँग आएका दाजुभाइलाई येशूको साक्षी दिने मण्डली हामी बन्नु पर्यो है। चोकमा गएर हामीले ट्र्याक्स दिन्छौँ, त्यो एकदमै महत्त्वपूर्ण। That is great job we are doing, but more than that हामीले मण्डलीमा आएका भाइ बहिनीहरूलाई, दाजुहरूलाई, दिदीहरूलाई येशूको साक्षी दिने मण्डली चाहिँ तपाईँहरू म बन्न सकौँ। साँच्चै आज यी कुराहरू मैले विभिन्न कारण भने, धेरै कारणहरू छन्, तर मुख्य कारण चाहिँ यी विषय हुन् जसको कारणले गर्दा हामी सुसमाचार सुनाउँदैनौँ। अब हामी चाहिँ यी सबै कारणहरूमाथि विजयी भएर येशूको आत्माको अभिषेकमा र वचनको विश्वास र प्रतिज्ञामाथिको भरोसामा साँच्चै सुसमाचार सुनाउने मण्डली र 2019 को हाम्रो मिसनलाई पुरा गर्नलाई प्रत्येकको हृदयमा, तपाईँ र म प्रत्येकको हृदयमा, पास्टरले एउटा पास्टर र दुईजना प्रचारकले सुसमाचार सुनाएर यो मिसन पुरा हुँदैन। 50जना विश्वासीले एक एकजनालाई सुसमाचार सुनायो भने 100 हुन्छ, एक हप्तामा पुरा हुने काम हो। तर हामीले एक वर्षको मिसन राखेका छौँ। प्रार्थनासहित हामी यो काम गरौँ, आत्मा जित्ने काम, वचन छर्ने काम, साक्षी दिने काम। के थाहा तिनै आमाले चाहिँ गएर सुसमाचार सुनाउने बित्तिकै विश्वास गरे चाहिँ गरी कोही हाम्रा छेउमा यो नरक गइदिए हुन्थ्यो भनेर हामीले हेरिराखेका मान्छे हामीले सुसमाचार सुनाएपछि प्रभुमा आउँछन् कि? आमेन।
आमेन।
अब ती मानिस पनि प्रभुसँग हामीसँगै स्वर्ग जाउन् भन्ने हृदयले हामी सुसमाचार सुनाउन सुरु गरौँ। प्रभुले हामीलाई सुसमाचार सुनाउने मण्डली, साक्षी दिने मण्डली र येशूको दुलहीको रूपमा तयार हुने मण्डली बनाउनु भएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज दिनुभएको वचनको लागि, दिनुभएको सबै सेवाको लागि। परमेश्वर तपाईँले हाम्रो हृदयमा प्रभु विश्वास दिनुभएको लागि, मानिसहरूप्रति, मरेका आत्माहरूप्रति दयाको हृदय दिनुभएको लागि परमेश्वर, अनि हामीहरूमा तपाईँले शर्मको आत्मा हटाइदिनु भएको लागि परमेश्वर, हामीलाई सेल्फ सेन्टर, हामीलाई स्वार्थीबाट माथि उठेर ख्रीष्टको निम्ति जिउने बनाउनु भएको लागि, अनि परमेश्वर हामीलाई तपाईँ परमेश्वरले साँच्चै प्रभु बाल मतलब होइन, तर we care, हामी वास्ता गर्छौँ यी मानिसहरूको पनि भनेर ती मानिसहरू पनि बाँच्नुपर्छ, यी मानिसहरूले मुक्ति पाउनुपर्छ भनेर हाम्रो घराना, हाम्रो परिवार, हाम्रो इष्टमित्र छिमेकीको लागि प्रार्थना गर्ने र सुसमाचार बनाउने सुनाउने मण्डली हामीलाई बनाउनु।
धन्यवाद। साँच्चै प्रभु, तपाईँले मानिसहरूप्रति दयाको हृदय दिनु, जसरी प्रभु तपाईँले परमेश्वर जसरी तपाईँ मत्ती 9:36मा आउनुभयो, मानिसहरूको भिडलाई हेरेर तपाईँको हृदय दयाले भरियो। साँच्चै प्रभु, हाम्रा मानिसहरूलाई देखेर नरकमा गइरहेको देखेर हाम्रो हृदय दयाले भरिन निम्ति सहायता।
धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन। सबैलाई जय मसीह। एकले अर्कालाई।